लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्न इलामको सन्दकपुर गाउँपालिकामा तेस्रो रेडपाण्डा महोत्सव आयोजना हुने भएको छ। वन्यजन्तु र प्राकृतिक वातावरणको माध्यमबाट इलामको पर्यटन प्रवर्धन गर्न सन्दकपुर गाउँपालिकामा आगामी चैत्र 20 गतेबाट 23 गतेसम्म तेस्रो रेडपाण्डा महोत्सव आयोजना हुने भएको हो। एक रिपोर्ट। रेडपाण्डाको संरक्षणमा समुदायलाई सचेत गराउँदै हिमाली क्षेत्रको पर्यटन प्रवर्धन गर्न इलामको सन्दकपुर गाउँपालिकामा तेस्रो रेडपाण्डा महोत्सव आयोजना हुन लागेको छ। आगामी चैत्र 20 गतेबाट 23 गतेसम्म महोत्सव आयोजना हुने जनाइएको छ। रेडपाण्डा महोत्सव पदमार्गमा आधारित पर्यटन महोत्सव हो, तर यस वर्ष सन्दकपुर गाउँपालिका 4 को कालपोखरीमा महोत्सवको आयोजना हुने महोत्सव आयोजक समितिका संयोजक एवं सन्दकपुर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष सनम राईले बताउनुभयो।
यो वर्ष तेस्रो संस्करणमा हामी लागिरहेको छौँ। यो रेडपाण्डा फेस्टिभल इलामको सन्दकपुर गाउँपालिकाको चाहिँ यो रेडपाण्डा संरक्षण सँगसँगै रेडपाण्डाको चाहिँ रेडपाण्डा सँगसँगै चाहिँ रेडपाण्डाको लाई चाहिँ पर्यटनसँग जोडेर अगाडि बढ्नको निमित्त यो आयोजना भइरहेको छ। सन्दकपुर गाउँपालिकाभित्रको पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्दै सन्दकपुरको पर्यटनमा चाहिँ सघाउ पुर्याउनको निम्ति पनि यो रेडपाण्डा फेस्टिभल गरिएको हो र सन्दकपुर गाउँपालिकाका नागरिकहरूको आर्थिक अवस्था चाहिँ मजबुत बनाउनको निम्ति समेत यो रेडपाण्डा फेस्टिभल आयोजना गरिएको छ।
आयोजक सन्दकपुर गाउँपालिका रहेको महोत्सवको मुख्य उद्देश्य लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको संरक्षण गरी पर्यटन प्रवर्धन गर्नु रहेको छ। सन्दकपुर गाउँपालिकाको रामसार क्षेत्र माईपोखरीबाट ढाप पोखरी हुँदै जौबारी जोड्ने पदमार्गको प्रवर्धनका लागि महोत्सवका दुई संस्करण आयोजना भएका छन्। 43 किलोमिटर लामो पदमार्गको नाम रेडपाण्डा पदमार्ग हो। 11 करोड बढी खर्चमा 5 वर्षमा निर्माण गरिएको पदमार्ग क्षेत्रमा लोपोन्मुख रेडपाण्डा सहितका वन्यजन्तु सयौं प्रजातिका चराको अध्ययन गर्न पाइन्छ। 15 बढी पर्यटकीय गन्तव्य रहेको रेडपाण्डा पदमार्गबारे जानकारी दिने र पर्यटनको व्यापारमा महोत्सव केन्द्रित हुने भएकाले यसले इलामको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने केचना कञ्चनजङ्घा पर्यटन विकास समितिका अध्यक्ष नरेन्द्र बुढाथोकीले बताउनुभयो।
रेडपाण्डा महोत्सव हुँदैछ सन्दकपुरमा। यसले चाहिँ यो पूर्वी पहाडको पर्यटन विकासका लागि ठुलो महत्त्व राख्छ। किन पनि भने रेडपाण्डा चाहिँ एकदमै दुर्लभ र वन्यजन्तु भएका कारणले यसको वासस्थान कस्तो, यसको स्वरूप कस्तो, रूप कस्तो भन्नेदेखि लिएर यसका खानपान आहारसम्म पनि मान्छेले अध्ययन गर्न, अवलोकन गर्न र यसै पनि घुमफिर गर्दै हेर्नका लागि पनि चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ रेडपाण्डा। त्यस हुनाले पनि यो महोत्सवले यो क्षेत्रको विकासका लागि, पर्यटन क्षेत्रको विकासका लागि धेरै ठुलो चाहिँ महत्त्व राख्छ।
सीमावर्ती क्षेत्र भारतको पश्चिम बंगाल ठूलो बजार भएकाले भारतीय पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्य सन्दकपुर गाउँपालिकाको रहेको छ। लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको माध्यमबाट नेपालमा पर्यटन प्रवर्धन भएको क्षेत्र पूर्वी पहाडमा इलामको सन्दकपुर हो। सन्दकपुरमा रेडपाण्डा हेर्नकै लागि विश्वभरका पर्यटकहरू पुग्ने गरेका छन्। विश्व रामसार सूचीमा सूचीकृत माईपोखरीबाट नेपालका प्राकृतिक ग्रेटवाल छिन्टापु, कोशी प्रदेशको मुख्य पर्यटकीय गन्तव्य सन्दकपुर हुँदै पूर्वको मुस्ताङ भनेर चिनिने जौबारी जोड्ने पदमार्गमा नेपाल र भारतका पर्यटन व्यवसायीहरूको उपस्थितिमा महोत्सव आयोजना हुने आयोजकले जनाएको छ। 4 दिनसम्म आयोजना हुने महोत्सवमा पुग्ने पर्यटकहरूले आदिवासी जनजातिको संस्कृति, सिमसार, पोखरीहरू, प्राकृतिक सुन्दरता, विश्वको अग्लो सगरमाथा सहित 60 बढी हिमशृङ्खला, सयौं प्रजातिका चराहरू, रेडपाण्डा सहितका लोपोन्मुख वन्यजन्तु अध्ययनसँगै पदयात्रा पनि गर्न पाउनेछन्। चिसो हावापानीसँगै प्राकृतिक सुन्दरता र साहसिक पर्यटनको आनन्द लिनका लागि सन्दकपुर थोरै खर्चमा भ्रमण गर्न सकिने गन्तव्य हो। महोत्सव सन्दकपुर गाउँपालिकाको आयोजना नेपाल पर्यटन बोर्ड, कोशी प्रदेश सरकारको पर्यटन कार्यालय झापा, केचना कञ्चनजङ्घा पर्यटन विकास समिति, रेडपाण्डा नेटवर्क लगायत संस्थाको प्रवर्धन हुनेछ। रेडपाण्डाको माध्यमबाट पर्यटनको प्रवर्धन हुँदै आएको इलामको सन्दकपुर गाउँपालिकामा रेडपाण्डा महोत्सवको आयोजनाले स्थानीय पर्यटन व्यवसायमा पनि सहयोग पुग्ने अपेक्षा राखिएको छ।